दाम छैन भाइ, बेजतै भयो साथीहरू। अब गोजिया एक सुका नहालिकन हिँडिरहेको। अचानक त माथि नै हमला भयो।
औ
ए हेर त के साथीहरू, हालत खराब गरिदिनु भयो नि यार। वालिङ हिँडिरहेको मान्छेको अवस्था दाँतमा त देखिरहेको छ अरे, मलाई त कस्तो देखिएछ थाहा पनि छैन।
मैले मेरो शरीर सुम्पिदिएको हो।
दाँतमा त देखिरहेछ, दाँतभन्दा केही देखिरहेको छैन साथीहरू। हेर्नु त होलीको अवस्था यस्तो छ है, बाइकको अवस्था नि यस्तो भइसकेको छ।
सुन्नुभयो?
अब कसरी मनाउनु भयो? मलाई त अन्टीहरूले थोरै भनेर पुरै लगाइदिनु भयो साथीहरू होइन। होली मैले त भ्लग पनि स्टार्ट गर्न भ्याइरहेको थिइनँ, बाटैमै अट्याक भइहाल्यो। खासमा चाहिँ म वालिङ हिँडेको, ड्राइभिङ गर्न हिँडिरहेको थिएँ, यस्तो भयो। अब वालिङ पनि जाम कि नजाम भयो साथीहरू, हेर्न सक्नुहुन्छ। ठिकै छ, केही छैन। अब होली हो, एउटा रङको पर्व भन्छ होइन, केही भएन। कहिले कहिले हुँदाखेरि कपडा बिग्रिहाल्यो नि यार। तपाईँहरूले कसरी मनाउनु भयो होली? मेरो त बेजोक भयो साथीहरू, दाँतमा त देखेछ भनेर बिल्ला हाने यार मान्छेले नि यार। दाँतमा त देखेको हो र साथीहरू, कमेन्ट गर है। तर म त होली खेले खेले बाइक सुद्धा खेलेको छ है होली। आएको होइनस् र घाँटीभरि छ है अझै पनि।
छ यस्तो डाइरेक्ट आएर अट्याक गरेँ, शरीरले सुम्पिदिएको। थकेला नि आएको थियो माथि खेलेर आएको, भाग्न खोजेको, थकेला आएको बेला पऱ्यो, थकेला आएको बेला पऱ्यो।
भाग्यो तिस भाग्न त कपडै बिग्रियो के भक्क। यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो जोडा। म चाहिँ अब योभन्दा अगाडिको म चाहिँ गरौँसुर गएर आएको भर्खरै, गरौँसुर गएर आएर अब म ठ्याक्कै ड्राइभिङ हिँड्न लागेको थिएँ साथीहरू। अनि अन्टीहरू चाहिँ ट्याक्क बाटोमा आउनुभयो, अनि बाटोमा थोरै भन्नुभयो, थोरै भनेर ल ठिकै छ त नि, अब थोरै लगाइदिउँ भनेर चाहिँ बनाइदिनु भयो यार जोडा।
यहाँ त यस्तै हो क्या।
हेर्नु त साथीहरू देख्न सक्नुहुन्छ मलाई भजा धुजु।
हाम्रो घर तिनचोटि अट्याक भइसक्यो, उतापट्टि के अट्याक भएको छ र?
तेरो घर तिनचोटि।
तिनचोटि हमला भइसक्यो।
अब वालिङ जाने कि नजाने आज हामी?
जाने ल मेरो
वालिङ जाँदाखेरि फेरि यस्तो छ, अहिलेसम्म मैले केही नभए साथीहरू 300-400 रुपियाँ बाँडेर सकिसकेको छ। अब वालिङ जाने हो भने बाटोभरि केटकेटीले रोक्न सक्छन् होइन, रोक्न सक्छन्।
बाइकको उसै फेरि गराइन्छ नि,
अब गोजिया एक सुका छैन, भाग्नुपर्छ। ऊ आइरहेछ, ऊ अर्को नाइके आइरहेछ, यसले पनि हो नि, यसले हो सबसे सुरुमा एट्याक गरेको मलाई।
यसले मलाई लाग्छ।
मसँग र भएन के, मसँग हतियार नभएपछि यस्तो हुँदो रहेछ के। मेरो यो आज चाहिँ म खासमा होली खेल्छु भनेर हिँडेको त होइन, मसँग हतियार नभएर जोडा क्या र।
यसो भए खेल्न खेल्नै पर्ने भयो। हेर्नु त यस्तो सुम्पिन पऱ्यो, खेल्नै पर्ने भयो।
यस्तै छ है साथीहरू। ल दाँतै कस्तो भेम्पायर जस्तो बनाइदिएछन् क्या दाँतै। के बनाइदियो खै त?
म त माथि
गाउँतिर हिँड्नै नहुने भयो के।
होइन होइन, म जस्तो त भएर नि जस्तो सबै अट्याक गरिसक्यो एकैचोटि।
मलाई
अघि त ठिकै राम्रै अनुहार लिएर हिँड्दैछ, एक्कासी के भएछ त यस्तो?
यस्तै भयो कि हिँडेको अचानक भयो क्या हमला।
ए अचानक हमला भएको हो।
मैले नि हाने हान्न त एक दुईजना लाउनु हुन्न हामीले हिँडेपछि भयो।
ए लाउन त कसलाई भएको थियो र, मलाई भएको थियो र लाउन। अब अनुहार फुटेर यहाँ उस्तो लाउनै नहुने हो।
लाउनै हुन्न, लाउनै नहुने हो। यस्तो मान्छे नचिनिनु हो त। ए बाबा बाइककै यस्तो
दाँत
मलाई नि अघि श्याम आन्टीले हो कि
2 सेकेन्डको हमला, 2 सेकेन्डको हमला हो, 2 सेकेन्डको हमलामा यस्तो ध्वस्तै बनाइदियो।
राजालाई यस्तो 2 सेकेन्डमा यति ध्वस्त हो। हाम्रो घरको कभर आएछ अझै
मैले अघि श्याम आन्टीलाई मस्त
ल ठिकै छ, अब फेरि हामी तलतिर जान्छौँ। पैसा छैन है जोडा मसँग, फेरि माग्यो भने के गर्ने हो?
पर्दैन हिँड्नु।
ल अन्टीले हेर त अट्याक गरेको, आमामा आफू त बिग्रिनु भयो, बिग्रिनु भयो, हामीलाई सुद्धा।
अन्टी अट्याक हान्ने मेन अट्याकर, मेन अट्याकर हेर त। ऊ ए कत्रो डल्लो फालिदिनु भयो मलाई, छिची।
ए अचानक त माथि नै हमला भयो।
औ हमला हान्ने मान्छे देखाउँदै
ए ठ्याक्क भएर
Guys, welcome to Devendra Dai new vlog.
ल
यिनीहरूलाई किन सुक्खा भयो त, यिनीहरूलाई लगाइदिने हो नि।
ल। अब म चाहिँ पुरै रेडी भइसकेको छु। आज हामी तपाईँलाई चाहिँ हाम्रो वालिङा चाहिँ होलीको माहौल के कस्तो छ सर देखाउँ होइन। खासमा चाहिँ म तपाईँलाई भिडियो बनाउँछु भन्ने त थियो, तर जे होस् अहिले चाहिँ मेरो त्यो काम सकेर अनि दिउँसोखेर जान पर्ला भनेको बाटैमा अट्याक भएर पुरा कलर त खतमै हालत भइसकेको छ मेरो। अब सर र तपाईँलाई चाहिँ हाम्रो वालिङतिरको सर र भ्यूहरू देखाउँछु। सर र एकचोटि हामी भकुन्डे ठाडो लाइन तल्लो घुम्रे तल्लो वालिङ हुँदै एकचोटि सर र के कसो छ माहौल सर र हेर्दै जान्छौँ होइन साथीहरू। ट्याक्क भिडियोहरू हेर्नु होला, हेर्दै गर्नु होला। यतापट्टि त खासै माहौल छैन केटाकेटी, यतापट्टि चाहिँ छैन है, तर हाम्रो गाउँतिर चाहिँ लास्टै माहौल रहेछ। त्यसको चपेटामा म परिहालेँ होइन। यतापट्टि नि हुने हो, खै छैन त यतापट्टि त। कहीँ कतै देखेको छैन त। रङ्गिसकेर नि सकिसकेको रहेछ क्या हो।
रङ्गेर बसेर
अब जिन्दगी रङ्गिन हुन त्यस्तै भयो कमल होइन, होलीले अनुहार चाहिँ रङ्गिन भयो है। ल ल साथीहरू ल है, खै छैन त केही पनि।
ऊ बाटो
अब 1 रुपियाँ छैन मसँग त यार, क्या नि बेइज्जत हुने भयो।
मैसँग छैन, मैसँग छैन, मैसँग छैन,
मसँग त दाम छैन भाइ, बेइज्जतै भयो नि यार। भाइ पैसा ल्याएको छुइनँ,
मैसँग छैन कि
भाइ पैसा ल्याएको छुइनँ, बेइज्जतै भयो साथीहरू। अब गोजिया एक सुका नहालिकन हिँडिरहेको। भाइ आज एक दिनलाई छोडिदेऊ ल, पैसै ल्याइन, पैसै ल्याइन, आजै हो, छैन के पैसा नभएर।
छैन बाबु, छैन। तिन ठारो के दिदी
होइन पैसा नभएर भए अहिले आउँछु, अहिले आउँछु, अहिले। Thank you. पैसा नभएर हो क्या यहाँ खुल्ला। यस्तो भेज यार साथीहरू, आज पैसा बाँड्दा बाँड्दा सकिसक्यो क्या। अब के गर्ने, एक्सक्युज माग्नु पर्यो।
रोकथाम हुँदो रहेछ है होलीमा नि है।
रोकथाम हुँदो रहेछ धन्न माने है भाइहरूले चाहिँ। साँच्चै नै भन्नुपर्दा मसँग एक रुपियाँ पनि छैन है साथीहरू। आज चाहिँ ल मेरो आजको योजना भनेको कोही पनि पैसा नतिर्किने हिँड्ने छ। हेरौँ कहाँसम्म चाहिँ कति सफल भइन्छ, को कोले छोड्छ को कोले छोड्दैन होइन। आमामामा ठाउँ ठाउँमा त रमाइलो भएर रहेछ। पहिला पहिला त हाम्रो यो भुम्रेमा चाहिँ त्यो एउटा घैँटो फुटाल्ने गेम हुन्थ्यो कि यो होलीको बेलामा ठाउँ ठाउँको मान्छेहरूले चाहिँ फुटाल्ने गर्थे। तर अहिले चाहिँ त्यो कार्यक्रम चाहिँ राखिरहन्छ क्या हो, यो भुम्रेको मान्छेहरूले चाहिँ राख्नुपर्ने हो। हेत्तेरिका बिरालोले बाटो काटिहाल्यो नि यार। तर त्यस्तो डराउनु पर्दैन, आफू सुरक्षित हुने हो क्या। केटकेटीहरू मात्रै खेलिरहेको रहेछन्, ठुल्ठुला मान्छे त रहन्छ त। के हो नेपालमा मान्छे नै नभएको कि के हो? केटकेटी भन्दा अरू कोही पनि छैन त। डाइरेक्ट अट्याक गर्दै यार।
मोबाइल हेर्नु पट्यार गयो नि मेरो।
ए बाबा, काँटो काँटो अचानक डाइरेक्ट अट्याक हानिदिरहेको यार।
देवेन्द्र राणा ब्लग।
भ्लगको नाम के हो रे है? यस्तो यार साथीहरू, कहाँ कहाँबाट हेर्नु त, मेरो त टी सर्ट पुरै भिजाइदिइसक्यो यार। पच्यात्तै यार अट्याक गरिदिरहेको भाइहरूले त यार।
मेरो
आमामामामामामामामा
यहाँ
खै तेरो मोबाइल के भयो?
मेरो मोबाइलमा त हल्का पारिदियो कि
ए बाबा भाइहरूको अब ठुल्ठुला भन्दा नि यो सानसानाहरूलाई चाहिँ बहुत सानसाना भाइहरूले चाहिँ बहुत रमाइलो गरेर गएको छन् है।
भित्रभित्र हेर्न यस्ता पारिदियो
कतिखेर पानी मोबाइल त बिग्रेन, मोबाइल गयो, मोबाइल गयो, यसको मोबाइल जाला जस्तो गऱ्यो है।
बिग्रिनु त बिग्रिनु
ए
उता बाटो छेकेको रहेछन्, त्यहाँ भित्रभित्र बाटो छेकेछन्।
कहाँ भित्री एरिया जानु नै। आज हामी त जति सक्दो बचेर मेन बाटो हिँड्नुपर्छ है साथीहरू, किनकि मसँग पैसा छैन होइन। साँच्चै भन्नुपर्दा मसँग 5 रुपियाँ पनि छैन है अहिले चाहिँ। आज चाहिँ हामी कोही पैसा नतिर्किने हिँड्ने योजनामा हिँडिरहेको छौँ कि फ्रीमा। नत्र त केटा भाइ बहिनीहरूले बाटो छेकेर पैसा मागिहाल्छन्, तर दिन त पर्ने हो, तर के गर्ने अहिले आफूसँगै नभएपछि। काँटो काँटो अट्याक गरिदिरहेको भाइ यत्रो मुस्लो पानीले यार, त्यतिको डाइरेक्ट यार। त्यही भएर बिरालोले बाटो काटेर रहेछ क्या के जोडा, त्यही भएर। ओहो भाइले नि हान्ने हो कि
खै
माथि, त्यही भएर बिरालोले बाटो काटे जस्तो माने साथीहरू। त्यो पानीले छ्याप्छ भनेर होला के, खेलेर भ्याइसके रहेछ कि यो एरियामा होइन।
कसको हमला कतिखेर परिन्छ नि थाहै छैन हामीलाई।
एकदम सुरक्षित तरिकाले हिँडिरहेको छौँ हामी हेर्न त, तर काँटो कतिखेर अट्याक हुन्छ भन्ने कुरो हो के। ल है साथीहरू, अब हामी चाहिँ ट्याक्क वालिङको मुडतिर आइसकेको छौँ। खै यतापट्टि खासै माहौल छैन साथीहरू, भनेको यो चुनावी माहौलले गर्दा नि होला जस्तो लाग्यो, किनकि फागुन 21मा चाहिँ चुनाव हो नि त। आज चाहिँ अब 18 होइन, 21मा त चुनावै छ। त्यसको कारणले गर्दा नि अलिकति यो हाम्रो होली पर्वमा चाहिँ केही असर परे जस्तो चाहिँ मलाई लाग्यो होइन। त्यही नै होला सायद, मेबी त्यो हुनसक्छ। यसमा अहिले ड्राइभिङ हिँडेको सर र ड्राइभिङ गर्छौँ, फेरि ड्राइभिङ गरेर भ्याइसकेपछि फेरि हामी सर र डुल्छौँ। अहिले भेटौँला है त साथीहरू। म ट्याक्क हाम्रो कटरबारी ड्राइभिङ इन्स्टिच्युटमा आएको छु। अब खासमा म यहाँ भनेर हिँडेको, यो भोलि खेल्छु भनेर हिँडेको होइन, बाटोमा अट्याक भइहाल्यो। अनि तपाईँहरूलाई नि सर हाम्रो वालिङको माहौल के छ भनेर देखाइदिएको। अब एकचोटि सर ड्राइभिङ गरौँ, गाडी स्टार्ट गरौँ। चापी है, चापी नै रहेछ यार।
गाडी स्टार्ट गर्नु लागि तर चापी नै। यहाँ रहेछ, यहाँ रहेछ। हजुरहरूले चाहिँ हिँड्नु भयो नि टक्कै ह्यान्ड ब्रेक तानेर। सर्व गाडी हिँडिसकेको छ है
यता हान्छ है,
र गइसकेको छ। ल
अब अलिकति माथि उकालो जाऊँ होइन,
उकालोतिर जाऊँ अब। सात पुनः सात अब ह्यान्ड ब्रेक तान्ने।
ह्यान्ड ब्रेक त।
पहिला झुक्किने यो जुन पोल छ नि, यो जुन भनेको होइन मैले, यो पोलको सिसा बराबर यो कोटेसी गर्ने है।
हजुर सर, भन्नु न। ए यो र यो पोल बराबर जाने भन्नुभयो त? ए रोक्दाखेरि अब
यो चाहिँ अब उतै जान्छ।
हजुर। ल सरले चाहिँ मलाई थोरै इन्स्ट्रक्सन दिनुभएको थियो गुरुले होइन। अब मैले एल ब्याक हान्दैछु है।
यति गरेपछि कम्प्लिट हुन्छ। ल अहिले केही समयमा भेटौँ है साथीहरू, अब एकछिन आधी घन्टा जति सिक्छु। ल
त्यसपछि भेटौँ।
ड्राइभिङ पनि सकिहाल्यो, गाडी पनि सिक्दैको साथीहरू। अब अहिले समयको मागसँगै चल्नु पऱ्यो नि त, अब विदेशतिर गइएछ भने पनि गाडी चाहिँ एकदमै चलाउन जान्नु नै पर्ने हुन्छ क्या, त्यही भएर चाहिँ गाडी पनि सिक्दिराखेको। अब एकचोटि सर र अब माथिल्लो बाटो के कसो छ माहौल बुझ्दै अब हामी चाहिँ घरतिरसम्मको यात्रा गरिन्छ। घर गएर नुहाउनु नि पऱ्यो फेरि होइन, फेरि यो कलरले फेरि टाउको दुख्छ के, त्यही भएर पनि अरू यस्तै छ। अब मान्छेहरू खासै छैन अहिले वालिङमा, भिडभाड केही छैन। कता जाने जोडा? केही छैन, केही छैन, केटकेटी मात्रै हिँडेका छन्। ए ओ ओ ओ ओ ओ ओ ओ ओ ओ नेपाली काङ्ग्रेस। यहाँ चाहिँ हाम्रो जय घन्टी रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको जय घन्टी बजाउ घन्टी बजाउ घन्टी, सम्पूर्णजनाले चाहिँ घन्टी बजाउनु होला यो पालि चाहिँ साथीहरू।
ओए घन्टी।
हात मलाई चाहिँ कस्तो लाग्छ नि, यो मान्छेलाई चाहिँ हात खुट्टा बाँधेर राखेर ल काम गरेर देखा भनेर भन्न हुन्छ जस्तो चाहिँ लाग्दैन के। हात खुट्टा फुकाइदिनुपर्छ के, कुनै पनि मान्छेको चाहिँ त्यो सक्छ सक्दैन भनेर चाहिँ हेर्नको लागि चाहिँ त्यसलाई पहिला गर्न दिनुपर्छ के, हात खुट्टा फुकाएर गर्न दिनुपर्छ के स्वतन्त्र भएर चाहिँ। त्यही भएर चाहिँ साथीहरू यो पालि चाहिँ हामीले घन्टीलाई चाहिँ हेरौँ है साथीहरू, यो पालि चाहिँ त्यही भन्न चाहन्छु। चुनाव पनि नजिकै छ, फागुन 21 गते नजिकै छ। फागुन 21 भनेको यो साधारण दिनको रूपमा चाहिँ नलिनु होला, हाम्रो भविष्य बनाउने दिन हो भनेर चाहिँ सोच्नु होला सबैजनाले, सबै आमा बुवा, सबै दाजुभाइ दिदीबहिनी होइन। हुन त दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बुझ्नु भएको छ अलिकति हाम्रो पुरानो ओल्ड फेसनेबल होइन, अलिकति बुढानो बुवा आमालाई चाहिँ सम्झाउन खोजेको स्पेसली होइन। यदि मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ भने चाहिँ ट्याक्क आमा बुवा योचोटि चाहिँ होइन तपाईँकै छोरा तपाईँकै छोरी जस्तो सम्झेर चाहिँ एकचोटि चाहिँ घन्टीलाई चाहिँ ट्याक्क भोट हालेर चाहिँ केही गर्नको लागि चाहिँ भोट हालिदिनु होला है। आमा बुवा सबैलाई मैले चाहिँ रिक्वेस्ट गर्न चाहेँ साथीहरू। त्यही हो, अबको देश कस्तो बन्छ भन्ने कुरा चाहिँ पर्सि फागुन 21 गतेले निर्धारण गर्छ। That's why है साथीहरू, भोट चाहिँ यसपालि घन्टीलाई, अरू त के नै भन्ने र होइन। त्यही हो, अब भेटौँला अर्को भ्लगमा। त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको नि ख्याल गर्नु होला। जाँदा जाँदै ह्याप्पी होली सबैजना, होली सबैजनाले चाहिँ रमाइलोसँग मनाउनु भयो होला भनौँ न। यो भ्लग हाल्दा जान्छ अबेला हुन्छ नि त, त्यही भएर हो। ल जानु जानु। यताबाट जानु के अरे। ल अन्टी हो के घरमुनिको, यताबाट जानु के अरे। ल साथीहरू, ल अर्को भ्लगमा भेटौँ ल। त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको नि ख्याल गर्नु होला। Bye bye.